हेलो नमस्कार साथीहरू, हजुरहरू सबैजनालाई स्वागत छ। फेरि मैले धेरै टाइमपछि अर्को एउटा मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ मसँग भएको यो आइटमहरू सबै चिकनै छ। यहाँनिर देख्न सक्नुहुन्छ चिकन मोमो, चिकन ललिपप र चिकन ससेस, साथमा मसँग पानी रहेको छ। सो साथीहरू, चिसो भइसक्यो, सुरु गर्छु म चाहिँ। यहाँ चाहिँ अचार रहेको छ, यो चाहिँ बदाम र गोलभेडाको एकदमै पिरो बनाएको छु, हेरौँ कस्तो हुन्छ। कति समय भयो नि त मैले मुकबाङ गरेकै छुइनँ क्या बिचमा, के भयो। ललिपप, चिकनै ललिपप हो। चिकन मोमो। म चाहिँ हातले नै मनपर्छ। मोमो चाहिँ चिसो हुन्छ भनेर मैले मोमोलाई छिटो छिटो फोकस गरेँ। पानी नखाए त सक्दै सक्दैन। कस्तो पिरो अचार भएछ।
दामी। मोमै चिसो भइसक्यो। जाडो महिनामा चाहिँ खाना चाँडै चिसो हुन्छ क्या। के खाम के खाम भएको कि मलाई। मोमो त लास्टै चिसो भयो। अब त तलबाट ग्यास बालेर तातो बनाइराख्नुपर्छ जस्तो छ। बिन्दुले सिस्टरले के त त्यो उसमा गर्नुहुन्छ नि मुकबाङ, के भन्छ त्यो फलामको तावा।
यो पनि चिसो भयो। दाँत दुख्यो। मेरो बाबु कराउँदैछ, दिदी। चिसो हुन थाल्यो, एकदमै गाह्रो भयो। पानी खाँदै निल्नु पर्यो। मिठो खाएको चिसो भयो। साथीहरू, यो दुइटा मोमो चाहिँ म खान सक्दिनँ, एकदमै चिसो भयो। अनि अब यो एकदमै चाँडो चाँडो खाना चिसो हुने क्या। अब त गर्मी महिनामा चाहिँ तातो भएर गर्नु छैन, अहिले एकदमै चिसो छ। साथीहरू, यो दुइटा चाहिँ बाँकी रह्यो, अरू चाहिँ मैले ल्याएको जति खानेकुराहरू यता त छैन। मैले यो अचार यस्तै राखेको, सक्यो। Bye bye, thank you.